धेरै साथीहरूले हेर्नु भएको छैन, आदरणीय नेताहरूले पनि सायद त्यो हेर्नु भएको छैन होला। हिजो एउटा पार्टीको उम्मेद्वार, मेरो प्रिय मित्र पनि हो, भाइ पनि हो, उहाँले के बोल्नु भएछ भन्दाखेरि जेएनजीलाई मुद्दा लगाउने र जेएनजीको मुद्दा खारेज गर्ने र उहाँ मुद्दा लगाउने मान्छे भ्रष्टाचारी हो भनेर एउटा भिडियोमा मैले देखेँ। खबरदार, म भन्न चाहन्छु, नेकपा एमाले किसान श्रेष्ठले कसैलाई पनि झुट्टा मुद्दामा फसाउँदैन। तर नेकपा एमालेलाई या किसान श्रेष्ठलाई झुकाउँछु या लखेट्छु या गलत मनसायले भन्छ भने नेकपा एमाले डराउँदैन, किसान श्रेष्ठ डराउँदैन। यहाँ जेएनजीका कलिला भाइ बहिनीहरूलाई उचालेर मुद्दा लाग्यो, यो लाग्यो, ऊ लाग्यो भनेर जेएनजीका भाइ बहिनीहरूलाई उचाल्ने काम भयो। म खबरदार, जो उम्मेद्वार साथीले भन्नुभयो थियो मुद्दा लगाउन पर्छ भनेर प्रमाण पठाउने, मलाई दबाब दिने तिनै उम्मेद्वार हुन्। मसँग प्रमाण छ। तपाईँको किसान दाई, तपाईँको घर जलाउनमा यो यो मान्छेले उकासेको हो, यो यो मान्छेले लगाउन पठाएको हो भनेर भिडियो प्रमाण पठाउने मान्छे तिनै उम्मेद्वार हुन्। खबरदार, यहाँ हामी मिलेर बसेको समाजलाई बिथोल्ने काम नगर्नुहोस्। म अहिले पनि भन्न चाहन्छु, ती कलिला जेएनजी भाइ बहिनीहरूले नजानेर गल्ती गरेको हो भने नेकपा एमाले सोध्छ, किसान श्रेष्ठले सोध्छ माफी दिनको लागि। तर धम्काएर तर्साएर किसान श्रेष्ठ नेकपा एमाले डराउँदैन। यो कुरा चाहिँ म भन्न चाहन्छु।